दर्शकवृन्द, सेभ the nation online टेलिभिजनको खोज खबरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामीले विश्व शान्ति दीप यात्राका हाम्रा सहभागीहरू सबै आइपुग्नु भएको छ। हामी विश्व शान्ति ध्यान केन्द्र यो दिव्य धाममा छौँ, विशुद्ध दिव्य धाममा छौँ र यहाँ हाम्रो स्वामी कल्याण मित्र यहाँ एकछिन छ। स्वामीजी यहाँ, स्वामीजी यता। र अब हाम्रो आरके शाक्यज्यू हाम्रो यहाँ यसको संयोजक हुनुहुन्छ। हाम्रो विश्व उल्लक चाहिँ उता गइसक्नु भएको छ, अघि मलाई भेटिसक्नुभयो र उहाँलाई स्वागत गरिदिनु न त्यो खादा। हो, यो माथि, यो, हजुर। अब सबै हामीले यहाँ स्वागत गर्दैछौँ। अहिले हामीले, हजुर। ल, अब यहाँ अर्को मेन, हाम्रो नानीलाई पनि लगाइदिउँ, हामी पुगेसम्म लगाइदिउँ। यता, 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 यता नानी, यता हेर्नु।
सबैलाई पुग्दैन होला है।
पुग्दैन, हजुर। मेन चाहिँ बोलाउँ। एकैछिन, मेन बोलाउँ। हामीले स्वागत कार्यक्रम राखेका छौँ। यहाँ छ, हजुर, यता आइपुग्नु न तोलिएर। यो समाइदियो, हजुर। हामी प्रत्येक वर्ष विश्व शान्ति दिवसको पावन अवसरमा विश्व शान्ति यो वर्ल्ड पिसले विभिन्न कार्यक्रम तय गरेको छ। यो कार्यक्रम तयहरूमध्ये पनि पदयात्रा मुख्य पर्दछ यसमा। स्वागत छ, स्वागत छ। जापानी। ओहो, सायोनारा। सायोनारा। ओहो, सायोनारा, बाई बाई। ओहायो गोजाइमासु। Bye bye. Welcome. खोइ, खोइ त, त्यो खोइ, उहाँहरूलाई पनि दिनुपर्ने। सुनिल सरलाई। बाजेलाई लगाइदिनु, हाम्रो ज्येष्ठ नागरिकलाई। अरू, अरू। हामीले यहाँ स्वागत कार्यक्रम गरिरहेका छौँ। स्वागत कार्यक्रम गरिरहेका छौँ। अरू, अरू, अरू। America. Oh, America, from America. Welcome. Okay, okay. Which city? Okay, you come for World Peace, World Peace and yatra. Yeah, okay, okay. Thank you, thank you, thank you. Bye bye. Bye bye. Bye bye. Bye bye. Thank you. Okay, bye bye. Bye bye. Bye bye. Bye bye. Bye bye.
दर्शकवृन्द, हामीले विश्व शान्ति ध्यान केन्द्रले अहिले भर्खरै सहभागी हुने यो विश्व शान्ति दीप पदयात्रामा सबै यात्रीहरूलाई स्वागत गर्दै चाहिँ हामीले सर्बत पनि खुवाइसकेका छौँ र यो अहिले यहाँ यसरी यो बाजा गाजासहित बजाइएको छ। सबैलाई स्वागत व्यक्त जनाइएको छ। यहाँ हामीले लगभग अहिले यो कार्यक्रम बाई बाई। त दर्शकवृन्द, हामी अब हाम्रो अहिले यसै वडाका वडाध्यक्ष मोहन लामिछाने यहाँ आइपुग्नु भएको छ। र हामी हाम्रा धर्म, संस्कृति, परम्परा, रीतिरिवाज यो पनि फेरि विश्व शान्ति दिवसको अवसरमा यत्रो विश्व शान्ति दीप पदयात्राको कार्यक्रम लिएर आउनेहरूलाई स्वागत गर्न पाउँदाखेरि कस्तो लागिरहेको छ?
साह्रै अत्यन्त खुसी लागेको छ। उहाँहरूले जो आफ्नो संस्कार, संस्कृति र पहिचानको जगेर्नाको लागि यो पदयात्रा एकदम राम्रो छ। हाम्रो ठाउँमा एउटा पर्यटकको एकदमै सम्भावना बोकेको जुन छ नि नमोबुद्धको भगवान् हुनुहुन्छ, नमोबुद्धको मार्फतले अभयदान गर्नुभयो। अभयदान गरेर महारानी आउँदाखेरि हामी त्यहाँ लोप भएको, यहाँ आँसुको एउटा पँधेरो भनिन्छ, त्यो लोप भएको छ। त्यसलाई अब हामीले उहाँहरूलाई आँसुको पँधेरो र एउटा सिंह बाहिर भन्ने त्यो बेलामा बाघ बहिनीलाई दिएको त्यो कथा लामो छ, हजुरलाई सबै थाहा छैन। त्यहाँ एउटा सिंह बाहिर भन्ने मन्दिर छ, त्यसको अहिले हामीले पुनर् गर्दैछौँ। त्यसलाई हामी जगेर्ना गर्नुतिर लागेको छौँ। यो पदयात्रा ठुलो पर्यटक रूपमा र हाम्रो ठाउँको प्रचार ठुलो रहनु
धन्यवाद। दर्शकवृन्द, हामी अहिले बाई बाई, हामीले स्वागत गरेपछि बाई बाईको कार्यक्रम छ। हामी बाई बाई गर्दैछौँ। Bye bye, bye bye, bye bye. Bye. दर्शकवृन्द, अब हामी अहिलेको यो खोजखबर कार्यक्रमबाट म डाक्टर केबी सम्राट पनि बिदा हुने समय भइसकेको छ। यहाँहरूलाई हार्दिक हार्दिक अर्को कार्यक्रममा स्वागत गर्ने अनुरोध गर्दै म स्वामी कल्याण मित्रको साथमा छु र हामीले अहिले नै विश्व शान्ति ध्यान केन्द्रबाट यो विश्व शान्ति एउटा चाहिँ दिवसको पावन अवसरमा, विश्व शान्ति दिवसको पावन अवसरमा हामीले ती पदयात्रीहरूलाई हामीले सगुन स्वरूप हामीले जल खुवाएर पठाएका छौँ। हामी त्यो मात्रै होइन, जल स्वागत गरेर हामी पठाइसकेका छौँ। अहिले नमो बुद्धतर्फ गइसकेको छ। म केही कुराहरू राख्न चाहेँ। यो विश्व शान्ति दीप पदयात्रालाई हामीले स्वागत गऱ्यौँ विश्व शान्ति ध्यान केन्द्रले यो दिव्य धाम, विशुद्ध दिव्य धामको तर्फबाट यहाँलाई कस्तो लागिरहेको छ?
यो अति अति मलाई त साह्रै खुसी लागेको छ। यो कार्यक्रम असाध्यै सुन्दर छ।
किनभने यो नमो बुद्ध भनेको चिज धेरै चाहिँ एउटा चाहिँ ऐतिहासिक स्थल हो, धार्मिक स्थल हो। यहाँ बुद्धले जन्म लिनुभन्दा पहिला यहाँ अगाडि, बुद्धको जन्मको अगाडि उहाँ यहीँ जन्म लिएर यहाँ शरीर छोडेको छ। त्यो नमो बुद्धमा अहिले चाहिँ सम्मको पदयात्रा, पनौतीदेखि पदयात्रा हुने, यहाँ आउने पदयात्रीहरूलाई यो जलबाट स्वागत गर्न पाउँदा मलाई अति हर्ष लागेको छ।
यो शान्तिका लागि यो साँच्चीकै विश्व शान्ति पदयात्रा आयोजना गरेको छ। यसले पक्कै पनि विश्व शान्ति बनाउनको लागि टेवा पुर्‍याउँछ जस्तो लाग्छ।
अवश्य, अवश्य। किनभनेदेखि मैले देखेँ, देश विदेशबाट आएका छन्, कोही जर्मनबाट आएका छन्, कोही युएसएबाट आइरहेका छन् त नि।
हजुर।
कमसेकम यसले राम्रो चाहिँ सन्देश जान्छ कि नमो बुद्धलाई चिनाउने काम पनि गर्दछ, होइन?
हजुर।
त्यसले गर्दाखेरि यो कार्यक्रम निकै चाहिँ सराहनीय छ।
हजुर। हस्, धेरै धेरै धन्यवाद छ जानकारीको लागि। हो दर्शकवृन्द, विश्व शान्तिका लागि पक्कै पनि यो शान्ति दिवस त्यसै विश्व शान्तिको लागि मनाइएको होइन। त्यसैले पनि हामीले हाम्रो तर्फबाट जहाँ जति जो जति मानिसहरू छन्, म भन्ने मान्छेलाई चिन्नुहोस्, म भनेको आफूलाई चिन्नुहोस्। म शान्ति बने भने अर्को शान्ति बन्छ, हामी शान्ति बन्यौँ भने सबै शान्ति बन्छ। यो मन्त्र यहाँहरूले लिनुभयो भने काहीँ एक अर्काको देशमा पनि द्वन्द्व हुँदैन, एक अर्काको व्यक्तित्वमा पनि द्वन्द्व हुँदैन। यो द्वन्द्वले हामीलाई पिरोलेको छ, अशान्ति बनाइदिएको छ। यही शान्तिका लागि शान्ति दीप पदयात्राको आयोजना गरेको छ। यो पदयात्राको सफलताको शुभकामना सँगसँगै म डाक्टर केबी सम्राट पनि अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।